सिद्धलेक गाउँपालिकाबाट के गर्नु पर्छ र कसरी यो सम्मानित थोरै दुग्धमा यो उत्पादनमा आधारित पनि घटेर आएको अवस्था छ र यसलाई अझै अझै कृषकलाई अगाडि बढाउने हो भने, अझै कृषकलाई प्रोत्साहन गर्ने हो भने, कृषि पेसा गर्नेलाई महत्त्व दिने हो भने सिद्धलेक गाउँपालिकामा कृषकसँगै बसेर हाम्रो सुनवाई सायद यहाँको चाहिँ योजना बनोस् भन्ने धारणा पनि यहाँहरूले राख्नुभएको छ। हाम्रो पनि धारणा त्यो छ। जबसम्म कृषकहरूलाई उज्यालो बनाउन सकिँदैन, हाम्रो सिद्धलेक गाउँपालिकाको जुन एउटा स्लोगन छ, उज्यालो सिद्धलेक, समृद्ध सिद्धलेक, जबसम्म कृषकहरू उज्यालो हुन सक्नुहुन्न, जबसम्म समृद्ध हुन सक्नुहुन्न, हाम्रो सिद्धलेक पक्कै पनि समृद्ध हामीले बनाउन सक्दैनौँ। यहाँहरूलाई उज्यालो बनाउने हाम्रो पनि एउटा भिजन छ। त्यही अनुसार बिस्तारै हामी हाम्रो क्रमलाई अगाडि बढाइराखेका छौँ र हाम्रो कार्यकालभित्र हामीले गर्न सकिने, यहाँहरूलाई बनाउन सकिने उज्यालो र यहाँहरूको मेहनत पसिनालाई मूल्याङ्कन गर्न पक्कै पनि हामी पछि पर्ने छैनौँ र यहाँहरूको महत्त्व हामीले बुझेका छौँ। र पनि कतिपय कुराहरू यहाँहरूले भने जस्तो नभएको होला। विशेष गरेर आज दुग्ध उत्पादन गर्नलाई सजिलो छैन, पशु पाल्नलाई सजिलो छैन कृषकहरूलाई। र पशुपालन जब दुध उत्पादन भएर पनि यसको कुनै समय पशुपालन गरी त्यही पशुपालनबाट दुध कम उत्पादन हुने, जस्तो यो वैशाख जेठ असारमा चाहिँ यो दुध कम उत्पादन हुने र पछि भदौ असोज पछिबाट बढी उत्पादन हुने र त्यसको व्यवस्थापन र बजारको व्यवस्थापन पनि भइदिए हुन्थ्यो भन्ने यहाँको चाहना छ। पक्कै हामीले त्यो पनि हाम्रो तर्फबाट बुझ्न सकिने, गर्न सकिने त्यता पनि हामी लाग्नेछौँ। र आज विश्व कृषक दिवसकै दुध उत्पादनकै दिनमा हामीले पनि टिभीमा देखिराखेका छौँ कति कृषकहरूले दुध पोखिराख्नु भएको छ, तर हाम्रो सिद्धलेक गाउँपालिकामा अहिलेसम्म त्यो भएको छैन र सकेसम्म हामी हुन दिने छैनौँ। यो दुधको महत्त्व नबुझेर दुध पक्कै पोखिएको, दुध खान मन नलाएर पोखिएको होइन, कृषकहरूको जुन मेहनत र उहाँहरूको अवस्थालाई नबुझेको कारणले पनि त्यस्तो भएको होला, बजारको व्यवस्थापन नभएको कारणले पनि त्यस्तो भएको होला। सकेसम्म हामीले त्यो हेरेर त्यो बुझेर पनि हाम्रो कृषकहरूलाई, हाम्रो सिद्धलेकमा दुध उत्पादन गर्ने जुन कृषकहरूलाई हामीले पक्कै पनि उहाँहरूको सल्लाह र सुझाव अनुसार हामी अगाडि बढ्नुपर्छ। त्यस्तै गरी दुध उत्पादन गर्न सजिलो छैन, मैले किन भनिराखेको छु, पशुहरूको आहारका कुरा छन्, पशु स्वास्थ्यका कुरा छन्, पशुलाई कति बेला उठेर कति बेलादेखि कृषकहरूले लाग्नुपर्छ र जुन दुध किन्ने मान्छे 6 बजे नउठ्दै उनीहरूको घरको ढोका ढकढक्याउँदै त्यो दुध बोकेर त्यहाँ पुग्नलाई सजिलो छैन। तर यति हुँदाहुँदै पनि यति मेहनत गरेर जति हाम्रो सिद्धलेकमा दुध उत्पादन भइराखेको छ। अहिले गत वर्ष हामीले जुन निर्वाचन भएर निर्वाचित भएर आइराख्दाखेरि र केही सानो कार्यक्रम र यहाँको मेहनतसँगै अझै कृषकहरूको दुध उत्पादन गर्ने सङ्ख्या बढिराखेको छ। यसमा खुसी पनि लागेको छ, दुःख र मेहनत गर्नलाई कोसिस गरिराख्नु भएको छ। त्यस्तै गरी अब पालिकाबाट गर्न सकिने सेवाहरू पशुहरूलाई स्वस्थ राख्नको लागि यहाँका प्राविधिकहरूलाई सकेसम्म यहाँहरूको फोन आउने बित्तिकै अथवा फोन नआउँदै पनि हामीले यो पशु प्राविधिकज्यूहरूलाई, पशु शाखा प्रमुखज्यूहरूलाई हामीले भनेका छौँ। त उहाँहरूको चाहिँ जतिखेर दिन रात नभनिकन उहाँहरूलाई पनि सजिलो छैन होला खट्न, तैपनि उहाँहरू दौडिराख्नु भएको छ। भने जति प्राविधिकहरू हामीले व्यवस्था गर्न पनि सकिरहेका छैनौँ, उहाँहरूलाई दुःख पनि छ। तपाईँहरूलाई चाहिँ आइदिए हुन्थ्यो भन्ने आफ्नो दुःख छ भने प्राविधिकज्यूहरूलाई चाहिँ सबै ठाउँमा भने जति प्राविधिक हामीले व्यवस्थापन गर्न नसक्दा उहाँहरूलाई पनि आफ्नो ठाउँमा दुःख भए पनि सबैको आफ्नो आफ्नो दुःखबाट नै त्यो मेहनत हुने हो। कर्मचारीहरू दुःख गर्न नै यहाँ खटिनु भएको हो र तपाईँहरू आफ्नो उत्पादन बढाउन, आफ्नो दुध उत्पादन बढाउन, पशुपालन बढाउन तपाईँहरू खटिनु भएको हो। र विभिन्न बेलामा विभिन्न महामारीहरू आएर पनि फेरि पशुहरूलाई दुःख दिइराखेको छ। त्यो समयमा पनि सकेसम्म हाम्रो कर्मचारीज्यूहरू पुग्नु भएको छ। अस्ति भर्खर आप्रीको यो सिद्धलेकको 2 नम्बर वार्ड आप्रीमा वस्तुहरूमा चाहिँ एउटा एक प्रकारको रोग निस्केको थियो। यो के होला भनेर तुरन्त उहाँहरूले फोन गर्नुभएको थियो कृषकहरूले, र त्यहाँ म पनि पुगेको थिएँ र हाम्रो पशु प्राविधिकज्यूहरू पुग्नुभयो र त्यसको उपचार गर्नुभएको छ। बेला बेलामा यस्ता महामारीले पनि दुःख दिन्छ, धेरै कुराबाट कृषकहरूलाई दुःख दिइराखेको हुँदा पनि हार नखाइकन सधैँ अगाडि बढिराख्नुहुने कृषकहरूलाई आज हामीले सानो सम्मान गरेका छौँ।
गर्छौँ र यो सानो सम्मान भए पनि यहाँहरूलाई पुग्दो सम्मान त होइन, तैपनि एउटा हौसला प्रदान गरिरहेका छौँ। र सरकारले पनि अब यो कोक फेन्टा चिसोको सट्टा दुध महीलाई नै प्रोत्साहन दिएर केन्द्रीय सरकारले पनि यो प्रोत्साहन दिनुभएको छ र यसलाई नै माथिदेखि नै यो तलसम्म लागू गर्नका लागि माथिबाट पनि केही योजनाहरू आगामी दिनमा बढ्दै जान्छन् होला र हाम्रो पालिकाले पनि गर्न सकिने, कृषकहरूलाई उकास्न सकिने महत्त्वपूर्ण भिजनहरू हामीले पनि अझै हामी रहन्जेल गर्नेछौँ भन्दै यहाँहरू सबै अहिले सम्मानित हुँदै हुनुहुन्छ, सबैलाई हार्दिक बधाई दिँदै र आज यहाँ सम्मानित हुन नसके पनि हाम्रो सिद्धलेक गाउँपालिकाभरिका जुन दुग्ध उत्पादक कृषकहरू हुनुहुन्छ उहाँहरूलाई सबैलाई आगामी दिनमा सम्मानित गर्न सकियोस् भन्दै यहाँका सबै आएका कुराहरूलाई अझै हामी कार्यपालिका पनि छलफल गरेर अगाडि बढ्नेछौँ भन्दै यहाँहरूसँग बिदा हुन्छु। हस्, धन्यवाद।